नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। लामो समय कारागार अथवा विभिन्न सहकारी ठगीको बहानामा जेल परेका, आरोपमा जेल परेका रवि लामिछाने जेलमुक्त भए। धेरै धरौटी राखेर जेलमुक्त भएपछि रविले चितवन, काठमाडौँका विभिन्न ठाउँमा सम्बोधन गरे। तर उनले तत्कालीन चुनाव हुनुपर्छ, चुनाव भएन भने चुनाव नै अबको निकास हो, जेनजीहरूको रगतको माग नै निर्वाचन हो, निर्वाचन पछाडि बन्ने सरकारले जेनजीका हरेक समस्याहरू समाधान गर्छ भन्दै उनले संसद पुनर्बहालीको पक्षमा वकालत गर्दै आएका एमाले अध्यक्ष केपी ओली अथवा जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री ओलीमाथि आक्षेप लगाएका छन्। ओली र लामिछाने बीच अहिले आमुने सामुने छ। एउटा संसद पुनर्बहाली गर्नुपर्छ, अर्को संसद होइन निर्वाचन गर्नुपर्छ। फेरि पनि संसदको प्रपञ्च रचेर नेपाली जनतालाई ढाँट्ने, झुक्क्याउने र लुट्ने तिर लागेको भनेर उनलाई ओलीले सार्वजनिक कार्यक्रममा आरोप लगाएका छन्। यताबाट ओलीले नरम भाषामा, सभ्य भाषामा, रासपाका कार्यकर्तालाई नबिच्किने भाषामा हिजो रासपाका कार्यकर्ताहरूलाई यी मौसमी मादल हुन्, न यिनीहरूको खरी छ, न यिनीहरू ढ्याङ्ग्रो हुन्, न ठोक्न मिल्छ, यी सडकमा उफ्रिने, सामाजिक सञ्जालमा कराउने भेडा बाख्रा जस्तो हुन् भनेर गाली गरेका ओलीले अहिले नरम भाषामा रवि लामिछानेलाई मैले कुनै दिन गुण लगाएको थिएँ, नेपालमा बस्न, उनको पासपोर्ट, प्रहरी रिपोर्ट, गृहमन्त्री बनाउन, यी सबै कुरामा मैले सेटिङ मिलाइदिएको थिएँ भनेर घुमाउरो भाषामा कुनै एउटा सञ्चार माध्यमसँग बताएका छन्। उनले केपी ओलीले रवि लामिछानेसँग त्यो बेला जनतासँग सिधा कुरा नेपाल टेलिभिजनमा आउने कुरालाई न्युज 24 र उनलाई त्यस कार्यक्रमको प्रस्तोता, त्यो कार्यक्रमको जिम्मा दिएको गुण समेत सम्झिनु पर्ने घुमाउरो शब्द बोलेका छन्। त्यतिखेर किन दिए, कसरी दिए, रवि लामिछानेसँग कतिचोटि भित्रभित्र मिटिङ गरे, रासपालाई उनलाई पासपोर्ट काण्डमा, सहकारी काण्डमा भए पनि गृहमन्त्री बनाउन ओली र नेकपा, तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डको ठुलो भूमिका छ। रवि लामिछानेले जब भुटानी शरणार्थी काण्डमा जोडिएका मान्छे समाउन थाले, काङ्ग्रेस र एमाले तर्सी। यो तर्सिनुको एउटै कारण थियो, काङ्ग्रेस र एमाले माओवादीका सबै नेताहरू भुटानी प्रकरणमा, सुन प्रकरणमा, भ्रष्टाचारको प्रकरणमा जोडिएका थिए। त्यो जोडिएपछि रविले एउटा काम गरे। त्यस पछाडि माओवादी, रासपा र एमालेको गठबन्धन तुटेर काङ्ग्रेस एमालेको सरकार बन्यो। त्यो सरकारले देशमा आफूभन्दा ठुलो कोही छैन, आफूभन्दा गतिलो कोही छैन, काङ्ग्रेस र एमालेको पेवा हो नेपाल, हामी शेरबहादुर देउबा र ओलीले आफूहरू राजा ठाने, जसका कारण जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनका बेला जेलमा रहेका रवि लामिछाने कुनै गृह मन्त्रालयको कुनै अधिकारी र जेलरको अनुमति बिना अथवा अनुमति भएर बाहिर निस्के, त्यो बहसको विषय छ। अहिलेको सरकारले बैन लिएको छ, बैन बाहिर आउन बाँकी। तर केपी ओली र रवि लामिछाने, केपी ओली गुण खोज्दैछन्, रवि लामिछाने उसँग प्रतिशोध खोज्दैछन्। किनकि केपी ओली प्रधानमन्त्री हुँदा सहकारी ठग प्रकरणमा उनलाई जेल हाले। हुन त हो, रवि लामिछाने सहकारी ठग प्रकरणमा जीबी राईसँग जोडिएका थिए। 6-7 महिना गृहमन्त्री हुँदा जीबी राईलाई पक्रिन उनले पनि चासो दिएन। जीबी राई नेपालमा कतिपटक कुनै राजनीतिक दलको शक्तिका आधारमा छिरे, तर उनलाई पक्रिन न केपी ओलीले सके, न प्रचण्डले सके, न रवि लामिछानेले सके, न रमेश लेखकले सके। अहिले आएर गुण र नुनको हिसाब खोज्दैछन् रासपा र एमाले। गुण र नुनको हिसाब खोज्ने भने यो देशमा सबै पार्टीले मिलेर भ्रष्टाचार, मन्त्रालय कुनै ठाउँमा लुट्न बाँकी राखेका छैन। यी लुट्न पल्किएकाहरूले फेरि गुण र नुनको हिसाब खोज्यो भने जनताले अब यिनीहरूसँग आउने चुनावमा गुण नुनले आफ्नो सत्ता चलाएको, देशलाई लुटेको, यति वर्ष अस्तव्यस्तमा हालेको, 70-80 लाख नेपालीलाई पसिना बेच्न विदेश पठाएको, यसको हिसाब खोज्नुपर्छ। आगामी निर्वाचन हरिसाबको हुनुपर्छ, त्योभन्दा अरू होइन। आगामी निर्वाचनमा जनताले नेतासँग, प्रत्येक नेतासँग जिरोदेखि अरबसम्म कमाएको सम्पत्तिको हिसाब खोजेर मात्रै भोट दिनुपर्छ। तपाईँहरू त्यो निर्वाचनमा तपाईँहरू निर्णायक हो। यिनै नेतालाई लुट्न, फेरि यो देशलाई फसाउन, फेरि यो देशलाई अस्थिरतामा हाल्न, उथलपुथल ल्याउन भोट दिनुभयो भने तपाईँका तीन पुस्ताले खाडीका देश, युरोपका देश, विकसित देशमा गएर पढ्ने, रोजगारी, पसिना र देशको भविष्य त्यहाँ डुबाएर वृद्ध अवस्थामा फर्किनुपर्छ। अहिले देख्नुभएको छ नि, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी तपाईँका सन्तानहरू दोस्रो बाटो भएर 50-60 देखि 1 करोड तिरेर विदेश गएका थिए, त्यसरी खेदाइराखेका छन्। कुनै दिन ती देशले पनि नेपालीहरूलाई त्यसरी खेदाउँदा यो देशमा आएर बस्ने जमिन र खानाको लागि उत्पादन हुने जमिन बाँझो भएका दिन देशको अवस्था कहाँ पुग्छ? आगामी निर्वाचनमा गुण, नुन र सुनका लागि राजनीति गरेका नेताहरूसँग यो हरिसाप खोज्नुपर्छ।